ल, आज हामी क्लास 12 को यो कम्प्लेक्स नम्बर पोर्सनको भिडियो लिएर आइसकेको छौँ हजुरहरूको अगाडि। आज यो भिडियोमा मैले कम्प्लेक्स नम्बरमा सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेर देखाउनेछु, कसरी सल्भ गर्ने। यो क्वेसनहरू लास्ट इम्पोर्टेन्ट हो, म्याथभरिकै सबभन्दा सजिलो तर लास्ट इम्पोर्टेन्ट क्वेसन हो। ल, हामी भिडियोतर्फ लागौँ है। हाम्रो यहाँ क्वेसन छ, for any positive integer n, r cos theta plus I sine थिटाको power n equals to आरको power n cos n theta plus I sine theta। अब क्वेसन नम्बर वानमा छ, name the theorem for positive integer n। अब यो कुन थ्योरम हो? हामीले क्लास 12मा कम्प्लेक्स नम्बरमा एउटा थ्योरम मात्र पढेको छौँ। के हो त्यो? डिमोइभ्रिस थ्योरम हो। त्यही भएर यहाँ हेर्नुहोस्, आरको पावर एन, अब माथिको यो हेर्नुहोस्, यो होलको पावरमा एन छ होइन, अनि त्यही यो एनको पावर यो सबैमा गएर मल्टिप्लाई हुन्छ। यो आर जुन मोडलस भयो होइन, आर भनेको त मोडलस हो, आरको पावरमा एन जान्छ अनि ठिटासँग एम्प्लिच्युडसँग गएर मल्टिप्लाई हुन्छ। यो कुन थ्योरम भयो? यो डिमोइभ्रिस थ्योरम भयो। त्यही भएर हामीलाई यो सल्युसन लेख्दाखेरि म वानको सल्युसनमा देख्छु, the name of the theorem is THEOREM, theorem is De Moivre's theorem, MOIVRES, De Moivre's, THEOREM, De Moivre's theorem। हाम्रो यति लेखेँ, एक मार्क्स आयो। अब जाउँ हाम्रो क्वेसन नम्बर टूमा के भनेको छ, reduce the given statement when we replace by n by minus n। अब के भनेको छ, हाम्रो एक्सप्रेसन सबभन्दा सुरुमा के दिएको छ स्टेटमेन्ट, are cos theta, हेर्नुहोस् यहाँ r cos theta plus I sine theta होलको पावरमा एन दिएको छ होइन, इक्वल्स टु आरको power n cos n theta plus I sine n theta दिएको छ। यति भयो होइन, हाम्रो यो गिभेन भयो। अब हामीलाई क्वेसनमा के भनेको छ यहाँ हेर्नुहोस्, एनलाई माइनस एनले रिप्लेस गर्नको लागि, एनलाई माइनस एनले रिप्लेस गर्ने बेला हामीलाई के हुन्छ, n r cos theta plus I sine theta होलको पावरमा minus an मैले राखेँ है। अब हेर्नुहोस् यहाँ जब यहाँ एन थियो आरको भ्यालुमा इक्वल्स टुमा हेर्नुहोस् आर हाम्रो राइट ह्यान्ड साइडमा, अब यो एन गएर आरको पावरमा बस्छ, त्यसै गरी यो माइनस एन पनि गएर आरको पावरमा बस्छ। अब हेर्नुहोस् यो एन, अब यो साइड हेर्नुहोस् त, यो एन आएर यहाँ एन ठिटा भएर मल्टिप्लाई ठिटासँग मल्टिप्लाई भएको थियो, त्यस्तै गरी यहाँ पनि माइनस एन, यो माइनस एन यो ठिटासँग गएर मल्टिप्लाईमा बस्छ, cos minus n theta plus I sine minus n theta, यति भयो हाम्रो होइन। ल, यो यति गर्दा हाम्रो यो टू नम्बरको सल्युसन भयो। टू नम्बर गर्दा यो गर्दा हाम्रो फेरि एक मार्क्स आयो, दुई मार्क्स आयो हाम्रो। अब के भनेको छ क्वेसन नम्बर थर्डमा लागौँ, के भनेको छ क्वेसन नम्बर थर्डमा, what does R represent in the above statement। यो आरले एभभ स्टेटमेन्टको यो आरले के रिप्रेजेन्ट गरेको छ? आर भनेको त त्यो हो, हामीले 11 क्लासमै पढेको थियौँ, आरले त मोडलस रिप्रेजेन्ट गर्छ। इफ जस्तो हेर्नु, मैले यहाँ थ्री नम्बरको सल्युसन गर्दाखेरि डाइरेक्ट हामीले यहाँ डाइरेक्ट लेखिदिनु are represent the modulus. तर म हजुरलाई बुझाउनको लागि यहाँ हेर्नुहोस्, अब जस्तो हाम्रो जेड इक्वल्स टु I होइन एक्स प्लस आइवाई भन्ने एउटा कम्प्लेक्स नम्बर छ होइन, अनि यसमा आर भनेको के भयो, x square plus y square। हामीले 11 क्लासमा पढेको हो कि होइन भन्नुहोस् त तपाईँहरू, पढेको हो। अनि आर भनेको के हो, मोडलस हो। मोडलस भनेको जेड यसरी लेख्दा पनि भयो, नत्र आरले यसलाई सिम्पली डिनोट गरिन्छ। त्यही भएर थर्ड नम्बरको एन्सर भयो आर रिप्रेजेन्ट्स होइन small r, r represents the modulus, MODULUS, modulus in the above statement, above statement। अब हेर्नुहोस्, अब के भन्ने छ, write any one application of the above statement। अब डिमोइभ्रिस थ्योरमको एउटा कुनै एप्लिकेसन लेख्नलाई हामीलाई भनेको छ। के हो यसको एप्लिकेसन? हामीले त पढेको छौँ डिमोइभ्रिस थ्योरमले अब के हुन्छ, पावर गएर मल्टिप्लाई हुन्छ, त्यो के भन्छ मोडलससँग, मोडलसको पावरमा जान्छ होइन, अनि ठिटामा गएर मल्टिप्लाई हुन्छ। त्यस्तै यसको एउटा मेन सबभन्दा इम्पोर्टेन्ट एप्लिकेसन यो हो, एन्थ रुट फाइन्ड आउट गर्ने। जस्तो अब कुनै पनि हामीसँग कम्प्लेक्स नम्बर छ z equals to x plus iy complex number छ। अब यसको स्क्वायर रुट निकाल्नु पर्यो, क्युब रुट निकाल्नु पर्यो, फोर्थ रुट निकाल्नु पर्यो, जति रुट निकाल्दा नि पाइयो डिमोइभ्रिस थ्योरमको युज गरेर। त्यही भएर म फोर नम्बरको एन्सरमा आउँछ, पाँच नम्बरको एन्सर होइन, यो पाँच नम्बरको एन्सर हो, म फोर नम्बर यसपछि भन्छु ल, त्यो एउटा मैले सरी ल यो मिस्टेक छोडेको छु मैले। अनि एप्लिकेसन के भन्ने छ, its one application is to find out the nth root of any complex number, of any Complex number. De Moivre's थ्योरमको use गरेर हामी कुनै पनि कम्प्लेक्स नम्बरको जति रुट निकाल्न मन लाग्छ त्यति रुट निकाल्न मिल्छ। र मैले 4 नम्बरको क्वेसन मिस गरेको थिएँ। यसमा के भन्छ, what does the theta represent in the above statement. अब हाम्रो यो एभबको जुन स्टेटमेन्ट छ यहाँ, यो एभब स्टेटमेन्टमा थिटाले के रिप्रेजेन्ट गरेको छ? थिटाले त हाम्रो त्यो के भन्छ एङ्गल रिप्रेजेन्ट गर्छ, तर एङ्गललाई हामीले स्ट्यान्डर्ड फर्ममा भन्दाखेरि एङ्गल होइन, हामी यसलाई एम्प्लिच्युड नत्र आर्गुमेन्ट भन्छौँ यसलाई है। त्यही भएर theta represents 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 ARGUMENT argument. याद राख्नु, यो थिटा भनेको एम्प्लिच्युड नत्र आर्गुमेन्ट भन्दा नि हुन्छ, एम्प्लिच्युड भन्दा नि हुन्छ, तर यहाँ एङ्गल भन्न पाइँदैन ल। Theta represents argument slash amplitude in the above statement, above STATEMENT। यति गरेर हाम्रो 5 मार्क्सको क्वेसन सल्भ भइसक्यो। यहाँ हेर्नुहोस्, यसको 1 मार्क्स आयो होइन, डाइरेक्ट यहाँ लेख्ने डिमोइभ्रिस थ्योरम हो भनेर 1 मार्क्स आयो। अनि यहाँ गएर एनको ठाउँमा माइनस एन राख्ने, त्यसको पनि 1 मार्क्स आयो। अनि त्यसपछि आरले के रिप्रेजेन्ट गरेको छ, मोडलसलाई रिप्रेजेन्ट गरेको छ, यसको पनि 1 मार्क्स आयो हाम्रो। अनि थिटा रिप्रेजेन्ट के गरेको छ, थिटाले त आर्गुमेन्टलाई रिप्रेजेन्ट गरेको छ, त्यहाँ आर्गुमेन्ट लेख्ने बित्तिकै हाम्रो 1 मार्क्स आयो। अनि एउटा यसको 1 एप्लिकेसन पनि सोधेको छ, एप्लिकेसन यसले एन्थ रुट फाइन्ड आउट गर्न हेल्प गर्छ। अनि त्यसपछि अब जाऊँ हामी अब अर्को क्वेसनमा, applies De Moivre's theorems to compute 1 plus आईको power 24। अब 1 प्लस आईको पावर 24लाई कम्प्युट गर्ने, त्यो नि डिमोइभ्रिस थ्योरम युज गरेर 1 प्लस आईको पावर 24। अब हामी यो ब्राकेटको बाहिर पावर जति भयो नि अहिले हामी यसलाई माइन्ड नगरौँ। अब हेरौँ ब्राकेटभित्र के को छ, 1 प्लस I मात्र छ। मैले let z equals to 1 plus i, अब यसलाई म कम्पेयर गर्छु z equals to x plus आइवाईसँग। X plus आइवाईसँग मैले त्यो यसलाई कम्पेयर गर्दाखेरि x इक्वल्स टु 1 आयो होइन, अनि त्यसपछि वाइ भनेको पनि त 1 आयो हाम्रो। अब हामीलाई अब मोडलस निकाल्नुपर्छ। मोडलस भनेको के हो, x square plus y square हो कि होइन? त्यस्तै हेर्नु, एक्सको भ्यालु 1 स्क्वायर, 1 स्क्वायर भनेको रुट अन्डर 2 हाम्रो मोडलस आइसक्यो। अब हामीलाई त एम्प्लिच्युड पनि चाहियो, एङ्गल सिम्पली बुझ्दाखेरि एङ्गल एम्प्लिच्युड निकाल्नको लागि tan theta equals to y by x। हामीलाई सबैलाई थाहा छ tan theta भनेको y by x हुन्छ त, or tan theta equals to y value हाम्रो कति छ, 1 छ, अनि एक्स भनेको कति छ, 1 छ, or tan theta equals to हाम्रो 1 आयो। tan theta equals to हाम्रो 1 भनेको कति हो, tan 45 को भ्यालु 1 हो कि होइन भन्नुहोस् त। त्यही भएर theta equals to 45 degree आयो। हेर्नुहोस्, यो हाम्रो एक्स पनि पोजिटिभ छ अनि त्यसपछि वाइ पनि पोजिटिभ छ। एक्स र वाइ दुवै पोजिटिभ कुन क्वाड्रेन्टमा हुन्छ, फर्स्ट क्वाड्रेन्टमा हुन्छ। त्यही भएर हामीले 45 गऱ्यौँ। If second क्वाड्रेन्टमा भएको भए 100 माइनस 45 गर्नु पर्थ्यो, थर्डमा क्वाड्रेन्टमा भएको भए 270 माइनस 45 गर्नु पर्थ्यो। तर अहिले त हाम्रो यो एक्स र वाइ दुवै पोजिटिभ छ, दुवै पोजिटिभ कुन क्वाड्रेन्टमा पर्छ, कास्ट रुलको बेसिसमा। यहाँ हेर्नुहोस् त, CAST, योमा अब अल जति साइन ट्रिग्नोमेट्रिक जति रेसियो छ सबै यो फर्स्ट क्वाड्रेन्टमा गएर पोजिटिभ हुन्छ होइन। अनि त्यस्तै यो त्यही भएर theta equals to 45 degree मात्र भयो। अब हामी माथिको यो क्वेसनलाई अब यो यतिलाई हामी पोलार फर्ममा रिप्रेजेन्ट गरौँ। 1 प्लस आईलाई in polar form, polar फर्ममा रिप्रेजेन्ट गर्दाखेरि यही फर्ममा हेर्नुहोस्, यही फर्ममा हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ होइन। अनि हेर्नुहोस्, अब हाम्रो सबभन्दा सुरुमा आरको भ्यालु लेख्नुपर्छ। आरको भ्यालु भनेको √2 भयो हो कि होइन। अनि कस लेख्नुपर्छ, कस, अनि कस थिटाको भ्यालु कति आएको छ, 45 डिग्री आएको छ। 45 degree plus I sine अनि थिटाको भ्यालु फेरि 45 डिग्री। यति भयो हाम्रो कस। यो के भयो हाम्रो डाइरेक्ट कुन फर्ममा गयो, पोलार फर्ममा गयो, पोलार फर्ममा गयो होइन। अब मलाई 1 प्लस आईको होलको पावरमा 24 निकाल्नु छ। अब हामी डिमोइभ्रिस थ्योरम लगाइदिने, cos 45 degree plus I sine 45 degree, अब यतिको होलको पावरमा 24 छ होइन। अब हेर्नुहोस्, अब म डिमोइभ्रिस थ्योरम लगाउनको लागि के गर्ने, √2 को पावरमा 24 हालिदिने, अनि cos 45 into 24 plus I sine 45 into 24 गर्दाखेरि हाम्रो डिमोइभ्रिस थ्योरम अप्लाई गरेँ। अब हेर्नुहोस्, म अब क्यालकुलेट गरेर देखाउँछु। √2 होलको पावरमा 24 कति भयो, 4096, 4096 cos 45 into 45 into 24 गर्दाखेरि 10280 हुन्छ। Cos 1080 plus I sine 1080 भयो, भयो कि भएन? अब 4096, अब कस 1080 को भ्यालु हामीले घोकेको त हुँदैन, अब त्यो क्यालकुलेटर युज गर्दा नि हुन्छ। कस यति भनेको 1 हुन्छ, अनि I sine 1080 भनेको 0 हुन्छ, हेर्न सक्नुहुन्छ। यतिको भ्यालु 0 आयो होइन, यति आयो। अनि 4096 इन्टु 1 भनेको त 4096। यति गर्दा हाम्रो 2 मार्क्स ह्यान्डमा, हाम्रो खल्तीमा 2 मार्क्स आयो। ल, यति गऱ्यो भने एउटा यो क्वेसन पनि सल्भ भइसक्यो। यो 5 मार्क्सको क्वेसन सल्भ भइसक्यो, यो 2 मार्क्सको क्वेसन सल्भ भइसक्यो, 5 टु 7 भयो होइन। अब जाऊँ हाम्रो यो सी नम्बरको क्वेसनमा के भनेको छ। सी नम्बरको क्वेसन क्युब रुट अफ युनिटीको बाट सोधेको छ। हेर्नुहोस्, find the value of omega मोडुलसभित्र omega plus omega square. अब यो सी नम्बरको क्वेसनमा के भनेको छ? फाइन्ड the value of मोडुलसको omega plus modulus omega square where omega is the cube root of unity. अब क्युब रुटको युनिटीको हामीले प्रपर्टिज लगाउनु पर्छ होइन। अब हामीले त पढेको छौँ, क्युब रुट अफ युनिटी निकाल्दाखेरि एउटा युनिटी, एउटा क्युब रुट हुन्छ, ओमेगा हुन्छ, एउटा ओमेगा स्क्वायर हुन्छ र एउटा वान हुन्छ। वान मात्र रियल क्युब रुट भयो, अनि यो दुइटै भयो कुन क्युब रुट भयो? हाम्रो इमेजिनरी क्युब रुट भयो। त्यही भएर ओमेगाको भ्यालु कति हुन्छ? -1 plus root 3 आईको डिभाइड बाई 2। अनि त्यसै गरी ओमेगा स्क्वायरको भ्यालु के हुन्छ? -1 minus root 3 i divide by 2 हुन्छ। अब त्यस्तै गरी हाम्रो क्वेसनमा के सोधेको छ? Find the value of omega plus omega square, omega plus omega square. ओमेगाको value यति छ। अब हामी ओमेगाको मोडुलस निकाल्नुपर्छ। मोडुलस निकाल्नुको लागि रुट अन्डर -1 बाई 2को whole square plus root 3 by 2को whole square गर्नुपर्छ। यति गर्दाखेरि कति हुन्छ? ल, क्यालकुलेटरमै गरौँ न त। -1 बाई 2को whole square plus root 3 upon 2को whole square कति आयो? यो भ्यालु 1 आउँछ होइन। अनि त्यसै गरी अब ओमेगा स्क्वायरको मोडुलस निकालौँ न, कति हुँदो रहेछ? ओमेगाको हुन्छ कति हुन्छ? अब यहाँ हेर्नुहोस्, ओमेगा स्क्वायरमा -1 बाई 2को होल स्क्वायर अनि प्लस माइनस रुट 3 बाई 2को होल स्क्वायर। यति गर्दा यसको भ्यालु पनि 1 आउँछ। नाउ अब पुट गरिदिउँ हामी। ल, now modulus omega plus modulus omega square equals to यसको भ्यालु यो 1 आएको थियो, प्लस यसको भ्यालु 1 आयो, 1 plus 1 equals to 2। यति गरेर हाम्रो 1 मार्क्स आयो। यही हो 8 मार्क्सको क्वेसन। हेर्नुहोस्, यति गर्दाखेरि हाम्रो 8 मार्क्सको क्वेसन आयो। हुन त लास्टै सजिलो हो, तर इक्जाममा सोधिरहेको हुन्छ। अनि मोस्ट स्टुडेन्टले यो ठिटा हुन्छ नि, यो एम्प्लिच्युड क्यालकुलेसन गर्ने बेला नि बिगारिरहेको हुन्छ। यति गरेर हाम्रो 1 नम्बरको क्वेसन सक्यो। अब 2 नम्बरतर्फ लागौँ। के भनेको छ 2 नम्बरको? म डाइरेक्ट मुखले डिस्कस गरिदिन्छु। हेर्नुहोस्, 2 नम्बरको क्वेसनमा के भनेको छ। अब Z1 equals to R1 cos theta 1 plus I sine theta 1 अनि Z2 equals to R2 cos theta 2 plus I sine theta 2। यहाँ हेर्नुहोस् त, Z1 दिएको छ R1 cos theta 1 plus I sine theta 1 छ होइन। अनि Z2 भनेको R2 cos theta 2 plus I sine theta 2 छ। यसलाई म पहिला युलर फर्म्समा लग्छु। युलर फर्ममा लग्ने बेला के गर्नुपर्छ? R1 eco पावरमा I theta 1 आउँछ यसको, अनि यसको पनि R2 eco पावरमा I theta 2। R2 जुन मोडलस छ त्यो बेसमा लेखिन्छ, त्यसपछि ई लेख्ने युलर्स फर्ममा लग्नको लागि, अनि त्यसको पछि त्यसको पावरमा मोडलस होइन इमेजिनरी राख्ने, आई राख्ने। अनि एम्प्लिच्युड के छ यसमा? थिटा 1 थियो, त्यही भएर मैले थिटा 1 राखेँ। अनि यसमा थिटा 2 छ, त्यही भएर मैले थिटा 2 राखेँ। अब क्वेसन वानमा के सोधेछ? What is the argument of theta 1 into theta 2, होइन Z1 into Z2, Z1 into Z2 गऱ्यो भने अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि R1 eco power I theta 1 into R2 eco power I theta 2 गरौँ त के हुन्छ? R1 into R2 यहाँ आयो, आयो कि आएन? अनि त्यसपछि अब दुइटामा हेर्नुहोस् त, दुइटैको बेस सेम छ, ई र ई, त्यही भएर पावर एड हुन्छ। I theta 1 plus I theta 2 भयो। अनि त्यसपछि R1 R2 eco पावरमा I दुइटामा कमन लिँदाखेरि के हुन्छ? Theta 1 plus theta 2 भयो। अनि त्यसपछि हेर्नुहोस्, अब यो theta 1 plus theta 2 भनेको के भयो? Z1 into Z2 गर्दाखेरि अब यो Z1 Z2को एम्प्लिच्युड जुन हुन्छ नि, आर्गुमेन्ट जुन भन्छौँ हामी, त्यसलाई theta 1 plus theta 2 भनिन्छ। त्यही भएर 1 नम्बरको एन्सरमा के हुन्छ? Argument of Z1 into Z2 is argument ARG, यसरी यसलाई ARG Z1 Z2 equals to theta 1 plus theta 2 गरिदिने। अनि के भनेको छ? What is the modulus of Z1 into Z2? Modulus भनेको के हो? R1 र R2को मल्टिप्लिकेसन। हेर्नु त, यहाँ मोडुलस भनेको के हो? यहाँ बेस यो हेर्नुहोस् त, यो कफिसियन्ट भन्दा नि पाइयो। इको यता साइडमा के छ? R1 R2 छ कि छैन? त्यही भएर यो 2 नम्बरको क्वेसनमा modulus of Z1 Z2 के भयो? R1 R2 भयो, यो theta 1 plus theta 2 भयो। अब हेरौँ त, what is the amplitude? Amplitude भनेको के हो? यहाँ हेर्नुहोस् त, what is the, होइन पोलार फर्म पहिला गरौँ न।
What is the polar form of Z one Z two? अब जेड वान जेड टूको त मैले युलर फर्ममा लगेँ। अब यसको पोलार फर्म पनि लेख्न मिल्छ। हेर्नुहोस्, यहाँ हेर्नु, Z one Z two equals to पहिला हामीलाई मोडलसको लेख्नुपर्छ, अनि त्यसपछि कस। अब हेर्नुहोस् त, अब हाम्रो एम्प्लिच्युडमा कति छ? Theta one plus theta two। त्यही भएर cos theta one plus theta two plus I sine फेरि theta one plus theta two। यति गऱ्यो भने पुग्यो हाम्रो। यो पोलार फर्ममा गइसक्यो। जेड वान जेड टूको भ्यालु पोलार फर्ममा यहाँ हेर्नुहोस् गइसक्यो, होइन? अब हेर्नुहोस्, अब के भनेको छ? Write the amplitude of Z equals to R cos theta plus I sine theta। मैले अघि नै के भनेको थिएँ? एम्प्लिच्युड अथवा आर्गुमेन्ट भनेको के हो? यो कस र साइनको एङ्गललाई मात्र, एङ्गललाई एम्प्लिच्युड भनिन्छ। त्यही भएर यसको एम्प्लिच्युडको के हुन्छ? जेडको एम्प्लिच्युड थिटा हुन्छ, जेडको एम्प्लिच्युड थिटा। अब हेर्नुहोस्, फेरि अघिको जस्तै क्वेसन आइसक्यो। Apply De Moivre's theorem to compute minus one minus root three power आईको whole power four आयो, होइन? यहाँ हेर्नुहोस् त, अघि मैले भनेको थिएँ हजुरलाई कम्प्युट हे गरेर। यस्तै योभन्दा त सजिलै क्वेसन रहेछ। यतामा त, यसमा त पावर 24 छ, यसमा झन् पावर सानो छ। यो क्वेसन मैले गरिराखेँ नै, अगाडिको जस्तै सल्भ गर्न पाइन्छ। यसरी पनि सल्भ गर्ने हो। म देखाइदिँदैछु कसरी सल्भ गर्ने। अघि भर्खर मैले सल्भ गरेको थिएँ नि, यस्तै गरी हेर्नुहोस्। पहिला कम्पेयर गर्ने जेडसँग, होइन? अनि एक्सवाईको भ्यालु निकाल्ने, त्यसपछि ठिटाको भ्यालु निकाल्ने, अनि त्यसपछि पोलार फर्ममा लगाउने, अनि त्यसपछि केही गर्नु पर्दैन, डाइरेक्ट सिम्पली डिमोइभ्रिस थ्योरम लगाइदिने, अनि हाम्रो एन्सर आउँछ। अब म एउटा यो क्वेसन गरिदिन्छु आजको लागि। टूको सीमा हेर्नुहोस्। If omega is a cube root of unity, find the value of one plus omega minus omega square times one minus omega plus omega square। अब यसको भ्यालु निकाल्नको लागि हेर्नुहोस्, म हजुरहरूलाई सिकाउँछु के हुन्छ। हामीलाई क्युब रुटको त थाहा छ के हुन्छ प्रपर्टी। वान प्लस तिनवटा क्युब रुट, यो युनिटीको तिनवटा क्युब रुट के हुन्छ? एउटा वान हुन्छ, एउटा ओमेगा हुन्छ र एउटा ओमेगा स्क्वायर हुन्छ। तिनटैको सम गऱ्यो भने जिरो हुन्छ, हामी सबैलाई थाहा छ। त्यस्तै गरी यहाँ हेर, अब हामीले दुईवटा प्रपर्टीमा युज गर्नुपर्छ। वान प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हुन्छ एउटा, यो एउटा म एउटा राख्छु अहिलेलाई। अनि त्यसपछि हेर्नुहोस्, one plus omega square equals to minus omega हुन्छ। यति हामीलाई युज गर्नुपर्छ अहिलेको लागि। हेर्नुहोस्, क्वेसनमा के भनेको छ? One plus omega minus omega square times one minus omega plus omega square। हेर्नुहोस्, वान प्लस ओमेगाको ठाउँमा म माइनस ओमेगा स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ भन्नुहोस् त? Minus omega square minus omega square। अनि त्यसै गरी हेर्नुहोस्, यो माइनस ओमेगालाई अहिले नेग्लेक्ट गरिदिनु, इग्नोर गरिदिनुहोस्। अनि वान प्लस ओमेगा स्क्वायरको ठाउँमा माइनस ओमेगा माइनस ओमेगा म लेख्न पाउँछु। अनि यसै गरी माइनस टू ओमेगा स्क्वायर, यो माइनस टू ओमेगा भयो। अनि त्यसै गरी अब हेर्नु, अब म दुइटालाई मल्टिप्लाई गरिदिँदा के हुन्छ हेर्नुहोस् त। Minus two omega minus minus गरेर प्लस हुन्छ, टू इन्टु टू फोर हुन्छ। अनि ओमेगा स्क्वायर इन्टु ओमेगा के भयो? Four omega cube. अनि हामी सबैलाई एउटा ओमेगाको प्रपर्टी थाहा छ, omega cube equals to one हुन्छ। त्यही भएर फोर इन्टु वान भयो। त्यही भएर यसको एन्सर फोर भयो। यसै गरी हाम्रो यो क्वेसन टू नम्बर पनि सक्यो। आज मैले यो भिडियोमा यो वान नम्बर र टू नम्बरको भिडियो क्वेसन आज सल्युसन गरेर हजुरहरूलाई देखाएँ। केही प्रब्लम छ भने कमेन्टमा राख्नु होला। आजको लागि यति। अर्को म यसको यो थ्री नम्बर र फोर नम्बरको क्वेसन छन्, कसरी हामी क्युब रुट अफ युनिटीहरू निकाल्ने, कसरी क्युब रुट निकाल्ने, यसको सेकेन्ड पार्टमा म ल्याउने छु। आजको लागि यति नै। हस्, thank you for watching।